Hello everyone, welcome to WB Nepali Guide. र आज हामी WBPSC clerkship मेन्सको लेक्चर नम्बर 3 मा छौँ। र यदि तपाईहरुले लेक्चर नम्बर 1 र 2 हेर्नु भएको छैन भने लेक्चर नम्बर 1 र 2 हेरेर नै लेक्चर नम्बर 3 गर्नुहोस् होला। आज हामी यो क्लासमा WBPSC miscellaneous mains 2025 मा आएको प्रिभियस इयर क्वेसन गर्नेवाला छौँ। र यदि मेरो लेक्चरमा कुनै भुल या त्रुटि छ भने तपाईहरुले कमेन्टमा लेखिदिनुहोस् होला, यसले धेरै हेल्प हुन्छ। र आजको क्लास स्टार्ट गरौँ। क्वेसन नम्बर 1 हेरौँ, समरी राइटिङ। तल गद्यांशको सरल सारांश सरल भाषामा लेख्नुहोस् भनेर। स्वास्थ्य शरीरको साधारण अवस्थाको नाउँ हो। जीवनमा सुख अनि शान्तिको यो प्रमुख स्रोत हो। भनिन्छ स्वास्थ्य नै धन हो। मानिसले प्राप्त गर्न सकिने वस्तुहरूमध्ये सबभन्दा बहुमूल्य वस्तु स्वास्थ्य नै हो। धन सम्पत्ति सुखदायक वस्तु हो, तर अवस्था एवं पिण्ड रोगीलाई जति नै धन सम्पत्तिले पनि कति पनि आनन्द प्रदान गर्न सक्दैन। आत्माको शरीरसँग घनिष्ठ सम्बन्ध छ। यसैले जबसम्म स्वस्थ शरीर हुँदैन तबसम्म आत्मा पनि स्वस्थ हुँदैन। शरीरलाई स्वस्थ राख्न प्रमुख राख्नु उपादानहरूमध्ये सर्वप्रथम हो विशुद्ध वायु। हामी खाना पिना नखाई केही दिन बाँच्न सक्छौँ, तर वायु बिना हामी एक पल पनि जीवित रहन सक्दैनौँ। असल स्वास्थ्य प्राप्त गर्नु हो भने हामी प्रशस्त मात्रामा विशुद्ध ताजा यो वायु हुन्छ, वायु पाउनु सक्नुपर्छ। हामीहरू हावादार घरमा बस्नुपर्छ अनि हावादार स्थानतिर घुमफिर गर्नुपर्छ। र यसको समरी हेरौँ। स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। स्वास्थ्य रहँदा मात्रै मानिसले वास्तविक खुसी र शान्ति प्राप्त गर्न सक्छ। धेरै धन भए पनि यदि शरीर अस्वस्थ छ भने जीवनमा आनन्द पाइँदैन। शरीर र आत्मा एक अर्कासँग जोडिएका हुन्छन्। त्यसैले शरीर स्वस्थ भए आत्मा पनि स्वस्थ हुन्छ। स्वास्थ्यका लागि सबैभन्दा आवश्यक कुरा शुद्ध वायु हो। केही दिन खाना नखाई बाँच्न सकिए पनि शुद्ध हावा बिना एक क्षण पनि बाँच्न सक्दैन। त्यसैले हामीले खुला र हावादार ठाउँमा बस्नुपर्छ र ताजा हावा पाइने स्थानमा घुमफिर गर्नुपर्छ भनेर मैले यहाँ समरी लेखेको छु। र यो भयो क्वेसन नम्बर 1। क्वेसन नम्बर 2 मा हाम्रो ट्रान्सलेसन दिएको छ। क्वेसन नम्बर 2 मा हामीले दुईटा ट्रान्सलेसन दिएको थियो, क र ख, र म क पढ्दैछु। My grandmother, who was very handsome, was the head of the house. She exacted and received the utmost deference. Deference भनेको हाम्रो रेस्पेक्ट हुन्छ। From her daughters-in-law, who never dared to speak to their husbands in her presence. She had a warm corner in her heart for me. I was never afraid of her, although I used to wonder whether I should be like the other ladies when I grew up. र तपाईहरुले यस्तो यो प्यासेजलाई यदि बुझ्नु भएन भने दुई तीन पल्ट पढ्यो भने तपाईहरुले त्यसको मिनिङ बुझ्न सक्छ। त्यही लागि तपाईहरुले इक्जाममा चाहिँ यो प्यासेजलाई दुई तीन पल्ट चाहिँ बुझेन भने पढ्नुहोस् होला, अनि मात्रै यसको ट्रान्सलेसन वा यसको समरीहरू लेख्नुहोस् होला। र यसको ट्रान्सलेसन हेरौँ। मेरो हजुरआमा जो धेरै सुन्दरी थिइन्, घरकी मुखिया थिइन्। बुहारीहरू उहाँलाई धेरै मान गर्थे र उहाँहरूले कहिले पनि उहाँको अघि आफ्नो श्रीमानसँग कुरा गर्न साहस गर्दैनथे। हजुरआमाको मनमा मेरो लागि विशेष माया थियो। म उहाँसँग कहिले डराउँदिनथिएँ, तर कहिलेकाहीँ सोच्थेँ म ठुलो भएपछि अरू महिलाहरू जस्तै हुनुपर्ने हो कि भनेर यहाँ मैले लेखेको छु यसको ट्रान्सलेसन। तपाईँहरूले पनि यसरी हेरेर गर्नु सक्नुहुनेछ। र क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा हाम्रो 2 को खमा हामीले अर्को ट्रान्सलेसन दिएको थियो यो मिसलेनियस मेन्समा। यो मिसलेनियस मेन्स हाम्रो 31 अगस्तमा भएको थियो, 31 अगस्तमा 2025 मा।
र यसको प्यासेजहरू। India has a rich tradition of storytelling. Texts like Kathasarit Sagar, Panchatantra and Jataka are rich storehouse of tales which have been enjoyed by several generations of readers and listeners. These stories full of humor and these stories are full of humors and more morals are the ideal means to introduce the right values to young people. If we look outside our country, we find all kinds of folk tales that have been told to generations of children in every corner of the world. र यहाँ प्यासेज दिएको छ र यसको ट्रान्सलेसनहरू। भारतमा कथाको समृद्ध परम्परा छ। कथा सरित सागर, पञ्चतन्त्र र जातका ग्रन्थहरू अनेकौं पुस्ताका पाठक र श्रोताहरू भनेको लिसनर्स मन पराइएको कथाहरूको भण्डार हुन्। हास्य, ज्ञान र नैतिक शिक्षाले भरिएको यी कथाहरू युवा पिँढीलाई सही मूल्य र आदर्शहरू सिकाउने उत्कृष्ट माध्यम हुन्। यदि हामी हाम्रो देश बाहिर हेर्छौँ भने संसारका हरेक कुनामा पुस्तौँसम्म बालबालिकाहरूलाई सुनाइँदै आइएका विभिन्न प्रकारका लोककथाहरू पाइन्छ भनेर यहाँ ट्रान्सलेसन दिएको छु। ल, क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा हाम्रो रिपोर्ट राइटिङ छ र रिपोर्ट राइटिङको करेक्ट फर्मेट चाहिँ मैले आज यो भिडियोमा दिएको छु र तपाईहरुले पनि त्यो अगाडिको भिडियोजहरूको जुन चाहिँ मेरो रिपोर्ट राइटिङ थियो त्यो पनि यो फर्मेटमा नै लेख्नुहोस् होला, किन भन्दा यो करेक्ट फर्मेट हो रिपोर्ट राइटिङको। यो क्वेसनहरू हामी क्वेसन लेखेको छ, बजारमा पानीको समस्या माथि प्रकाश पार्दै एउटा प्रतिवेदन तयार पार्नुहोस्। ठाउँको नाम, पानी नपाउनेले दुःख पाएको समस्याहरूको चित्रण, समस्याको हल गरिदिने निवेदन, समस्याको हल गर्न सक्ने सुझाव भनेर क्वेसन दिएको छ। र यो प्रतिवेदनहरूमा हामी सबैभन्दा पहिला प्रतिवेदनमा हामीले यहाँ हाम्रो छोटकरीमा हाम्रो यहाँ टपिक लेख्नुपर्छ। जस्तै कि यहाँ मैले लेखेको छु बजार क्षेत्रमा पानीको समस्या सम्बन्धित प्रतिवेदन भनेर लेखेको छु र यो प्रस्तावना एवं भूमिका तपाईहरुले यहाँ यसरी लेख्नुपर्छ। र त्यहाँदेखि सुरु गरौँ। यहाँ भूमिका बादमा तपाईहरुले यहाँ एक्सवाई डेट लिएर यो डेटमा यस्तो यस्तो भएको थियो भनेर यहाँ छोटकरीमा तपाईहरुले इन्ट्रोडक्सन लेख्न सक्छ। र मैले यहाँ लेखेको छु एक्स बजार क्षेत्रमा केही महिनादेखि पानीको गम्भीर सङ्कट देखा परिएको छ। पिउने पानी घरयासी कामकाज तथा व्यावसायिक गतिविधि सञ्चालनमा स्थानीय बासिन्दाहरूले ठुलो कठिनाई भोगिरहेका छन्। यस प्रतिवेदन मार्फत उक्त समस्यालाई उजागर गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराइरहेको छ भनेर लेखेको छु। र मुख्य विवरण भनेर मैले यहाँ लेखेको छु। यो फर्स्ट पार्ट भयो प्रतिवेदन भूमिका, यो यसरी नै लेख्नुपर्छ तपाईहरुले। र मुख्य भूमिका पनि लेख्नु, विवरण पनि लेख्नुपर्छ। र मुख्य विवरणमा मैले लेखेको छु यो मेन बडीमा दैनिक आवश्यकताका लागि पानी नपाउँदा घर परिवार, व्यापारी तथा विद्यार्थीहरू निकै प्रभावित भएका छन्। बिहान बेलुका पनि पानी नआउँदा खाना पकाउने, पिउने पानी जुटाउने तथा सरसफाई काममा अवरोध भएको छ। अस्पतालका बिरामी, वृद्ध वृद्धा र सुत्केरी महिलाहरू विशेष रूपमा समस्यामा परेका छन्। धेरैले महँगो मूल्य तिरेर ट्याङ्करको पानी किन्न बाध्य भएका छन्, जसले आर्थिक भार बढिएको छ। पाइपलाइनको उचित मर्मत नहुँदा र नियमित आपूर्ति नहुँदा प्रमुख समस्या देखिन्छ भनेर लेखेको छु। र यसको अर्को पार्टहरू निष्कर्ष।
निष्कर्ष र सुझाव। थर्ड पार्टमा हामीले निष्कर्ष र सुझाव लेख्नै पर्छ एउटा कुनै पनि प्रतिवेदनमा। निष्कर्ष वा सुझाव। समस्याको समाधानको लागि निम्न सुझावहरू प्रस्तुत गरिन्छ। नम्बर 1, बजार क्षेत्रमा थप पानी ट्याङ्कर र सार्वजनिक धाराहरू निर्माण गरिनु। नम्बर 2, नियमित पानी आपूर्ति सुनिश्चित गर्न सम्बन्धित कार्यालयले कडा कदम चलाउनु। नम्बर 3, स्थानीय तहमा पानीको दुरुपयोग रोक्न जनचेतना कार्यक्रम सञ्चालन गर्नु। नम्बर 4, आवश्यक परे साना बोर्डिङ र वर्षा पानी सङ्कलन रेन वाटर हार्भेस्टिङ प्रणाली लागू गर्नु। नम्बर 5, बिग्रिएका पाइपलाइनको मर्मत तथा आपूर्ति व्यवस्थापन सुधार गर्नु। नम्बर 6, आपतकालीन रूपमा ट्याङ्कर मार्फत पानी वितरण निरन्तर जारी राख्नु। अन्ततः स्थानीय बासिन्दाले सहज जीवन बिताउन सकुन् भन्ने उद्देश्यले सम्बन्धित नगरपालिका कार्यालय तथा जल विभाग तत्काल कदम चालिदिन अनुरोध गरिन्छ भनेर यहाँ मिति लेख्नुहोस् तपाईँले। मिति 1 नोभेम्बर 2025 र प्रतिवेदक भनेर यहाँ लेख्नुहोस् यतापट्टि, र यहाँ वाइ लेख्यो भने चाहिँ तपाईँहरूले यो करेक्ट फर्मेट हुन्छ। प्रतिवेदक नाम नलेखेर XYZ लेख्दा हुन्छ। यहाँ यसरी यो प्रतिवेदन कम्प्लिट हुन्छ। र क्वेसन नम्बर 3 हेरौँ। 3 को ख, ट्राफिकको समस्या माथि एउटा प्रतिवेदन तयार पार्नुहोस्। ट्राफिकको अस्तव्यवस्था कारण दिनौँ गाडी जाम भएको कारणले गर्दा जनताले भोग्नु परेको यथार्थ अनि त्यसका समाधान गरिदिने सम्बन्धित अध्यक्षलाई निवेदन गरी अनुरोध केही सुझाव भनेर यहाँ क्वेसन दिएको छ र मैले यहाँ लेखेको छु बजार क्षेत्रमा ट्राफिक समस्याबारे प्रतिवेदन भनेर। प्रस्तावना एवं भूमिका। यस बजार क्षेत्रमा हालै ट्राफिक समस्यामा अत्याधिक बढेको छ। दैनिक रूपमा गाडीहरू भिडभाड तथा जामले सर्वसाधारण नागरिकहरूलाई ठुलो असुविधा हुँदै आइएको छ। यस प्रतिवेदन मार्फत ट्राफिक अस्तव्यवस्थाका कारण त्यसबाट जनताले भोगेको समस्या र समाधानका उपायबारे जानकारी गराइन्छ। मुख्य विवरण। बजार क्षेत्रमा सडक सङ्कीर्ण हुनु, पार्किङ अभाव, अनियन्त्रित फुटपाथ व्यवस्था र ट्राफिक नियमको प्रभावकारी लागू नहुनु जामको मुख्य कारणहरू हुन्। विद्यालय, अस्पताल क्षेत्रमा जाम बढ्दा विद्यार्थी, बिरामी तथा वृद्ध वृद्धाहरूलाई विशेष कठिनाई परेका छन्। सार्वजनिक यातायात ढिला चल्दा कार्यालय जाने कर्मचारी तथा व्यापारीहरू समयमा गन्तव्य पुग्न नसक्ने अवस्था छ। यातायात जामका कारण इन्धन खर्च बढ्ने, धुवाँ धुलोको कारण प्रदूषण बढेको र मानिसहरू मानसिक तनावको शिकार भएको पाइएको छ। अत्यावश्यक सेवा जस्तै एम्बुलेन्स, दमकलको आवागमन समेत बाधा पुगेको देखिन्छ। निष्कर्ष एवं सुझाव। समस्याको समाधानका लागि निम्न सुझावहरू प्रस्तुत गरिन्छ। बजार क्षेत्रमा ट्राफिक प्रहरीको सङ्ख्या बढाई कडाइका साथ नियम पालन गरिनु। नम्बर 2, सार्वजनिक पार्किङ स्थल निर्माण गरी सडकमा अवैध पार्किङ रोक्नु। नम्बर 3, सडक विस्तार तथा सुधारका लागि तत्काल योजना बनाउनु। नम्बर 4, पैदल यात्रुका लागि छुट्टै लेन तथा फुटपाथ व्यवस्थित बनाउनु। नम्बर 5, व्यस्त समयमा भारी सवारी साधनको आवत जावतमा प्रतिबन्ध लगाउनु। नम्बर 6, जनचेतना कार्यक्रम तथा ट्राफिक शिक्षा अभियान सञ्चालन गर्नु। उपयुक्त उपायहरू कार्यान्वयन गर्न सम्बन्धित नगरपालिका कार्यालय तथा ट्राफिक विभागको ध्यानाकर्षण गराउँदै सङ्कटग्रस्त जीवन सहज बनाउन तत्काल पहल गरिदिने विनम्र अनुरोध गर्दछौँ।
मिति 1 नोभेम्बर 2025 र प्रतिवेदक वाइ भनेर यहाँ मैले लेखेको छु। र तपाईहरुले पनि यसरी हेरेर यो फर्मेटमा चाहिँ तपाईहरुले प्रतिवेदन लेख्नुहोस् होला र यो चाहिँ करेक्ट फर्मेट हो। र यति नै थियो हाम्रो यो भिडियोमा र आजको यो लेक्चरमा। र नेक्स्ट लेक्चरमा म इङ्ग्लिस पेपर सल्भ गराउनेवाला छु र अरू अरू पनि म अरू अरू भिडियोजहरू पनि म ल्याउनेवाला छु र त्यसको लागि वेट गर्नुहोस् होला र यो च्यानललाई सपोर्ट गर्नु नबिर्सिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब र साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। यसले धेरै हेल्प हुन्छ मेरो र मैले सही गर्दैछु भन्ने पनि एउटा मेरो डाइरेक्सन हुन्छ। र यति भन्दै thank you.